सङ्घर्षदेखि किन डराउँछौ, हार्नु र जित्नु नै जिन्दगी हो। व्यर्थै भाग्यलाई किन दोस्याउँछौ, जिन्दगी कर्मैको प्रतिबिम्ब हो।
नमस्कार हजुरहरूलाई ओ my God जिन्दगीमा म स्वागत गर्न चाहन्छु र आजको एडिसनमा हामी सङ्गीतलाई लिएर केही कुराकानी गर्न गइरहेको छौँ र आज मेरो स्पेसल गेस्ट हुनुहुन्छ शरद लामाज्यू and he is all the way from Darjeeling र उहाँ इन्डियन क्लासिकलमा सङ्गीत प्रभाकर हुनुहुन्छ र रिसेन्टली उहाँ रेमन्ती सङ्गीत एकाडेमीमा एज अ म्युजिक टिचर काम गरिराख्नु भएको छ। र आउनुहोस्, हामी आजको एडिसनमा म्युजिकबारे, उहाँको जर्नीबारे केही कुराकानी गर्नेछौँ र बिफोर that म मेरो स्पोन्सर्सको नाम लिन गइरहेको छु।
This episode is brought to you by Adia Yakon Syrup.
So that was our sponsors. हजुरलाई फर्स्ट त म स्वागत गर्न चाहन्छु।
नमस्ते।
र हजुरको कुरा गर्नुपर्दाखेरि तपाईँ सङ्गीत प्रभाकर हुनुहुन्छ है इन्डियन क्लासिकल म्युजिकमा र तपाईँ दार्जिलिङबाट हुनुहुन्छ है।
हजुर
अनि अघि हामी गफ गर्दै थियौँ, it's been like 20 years भएछ, मोर देन 20 इयर्स तपाईँले सङ्गीतमा आफ्नो पाइला चाल्नु भएको है।
हजुर।
सो ओभरअल हजुरको एक्सपिरियन्स कस्तो रहेको छ त यो 20 इयर्सको?
एक्सपिरियन्स भन्नुपर्दा चाहिँ अब मिठो नै छ यो है, एक्सपिरियन्स चाहिँ मिठो नै छ।
हजुर
र अब फर्दर त्यो सङ्गीत सिक्दै जाँदा पनि अहिले जुन यही सङ्गीत प्रभाकर जुन एउटा डिप्लोमा एउटा हासिल गर्न सकेँ, त्यसकै बदौलत म अहिले रेमन्ती सङ्गीत एकाडेमी जस्तो एउटा प्रतिष्ठित यहाँ सिक्किममा आएर सङ्गीत सिकाउने एउटा मौका पाइरहेको छु। र यसले गर्दा चाहिँ म आफूलाई अब एउटा खुसी लाग्दो कुरा लागेको छ मलाई चाहिँ अब।
हजुर। र 20 इयर्स भनेको सानो टाइम होइन है।
हजुर।
अनि 20 इयर्स अगाडिको म्युजिक र अहिलेको म्युजिकमा है तपाईँ के भिन्नता देख्नुहुन्छ त?
खासै भिन्नता भन्नुपर्दा चाहिँ अब जुन 20 इयर्स अगाडिको जब हामी सानो छँदा हामी चाहिँ म्युजिक सुन्थ्यौँ नि, त्यति बेला चाहिँ हामीलाई यस्तो लाग्थ्यो कि अब त्यो रचनाकारले पनि अब सङ्गीतकारले पनि अथवा गायकले पनि अब सेल्फ सेटिस्फ्याक्सनको लागि गाएको चाहिँ मनलाई छुने खालको चाहिँ हुन्थ्यो त्यो गानाहरू जस्तो लाग्छ मलाई। र अहिले चाहिँ अब पुरै यो व्यवसायीकरण भएर चाहिँ अब सुन्ने गीतभन्दा पनि अब हेर्ने गीतहरू जस्तो ज्यादा बनेको जस्तो लाग्छ म। र पनि अब राम्रो चाहिँ राम्रै लाग्छ मलाई अहिले पनि लाग्छ।
हजुर हजुर।
हजुर।
र हजुरकोबाट हामी एउटा गीत सुन्न पाउँछौँ?
ए हजुर, हुन्छ। एउटा गीत 2013मा एउटा मैले मेरो आफ्नै क्यासेट एल्बम निकालेको थिएँ र यसमा चाहिँ यसको शब्दकार हाम्रै दार्जिलिङबाटै उदय थुलुङ, श्री उदय थुलुङ हुनुहुन्छ र यसलाई म्युजिक कम्पोजिसन चाहिँ मेरै गुरुजी श्री प्रदीप छेत्री, यो मेरो गुरुजीको नाम नलिई यहाँ सक्दिनँ म, लिनै पर्छ, उहाँकै बदौलत नै आज म यो स्थानमा छु।
हजुर हजुर हजुर
र मेरो गुरुजी श्री प्रदीप छेत्रीज्यूलाई पनि म यहाँबाट स्मरण गर्दै उहाँकै कम्पोजिसन एउटा सानो गीत सुनाउँछु तपाईँलाई म है।
हजुर हजुर।
आगो लगाई घर त जलायो, आगो लगाई घर त जलायो, केही रहल साइनो नि डढायो, कस्तो हुन्छ नि कसैको मन त, मेरो बोल्ने बाटै हरायो, आगो लगाई घर त जलायो।
एकदमै राम्रो है। र हजुर दार्जिलिङबाट हुनुहुन्छ, मैले अघि पनि भनिहालेँ इन्ट्रोडक्सनमा है। र तपाईँलाई चाहिँ हुन्छ नि दार्जिलिङबाट है सिक्किममा रेमन्ती सङ्गीत एकाडेमीमा है तपाईँ त्यहाँदेखि यहाँनिर म्युजिक सिकाउनु आउनुहुन्छ है, हजुरले केले प्रोत्साहन गर्यो हुन्छ नि दार्जिलिङदेखि सिक्किममा आएर म्युजिक सिकाउनु?
हजुर। एक्चुअली अब दार्जिलिङमा चाहिँ के छ भने तपाईँहरूको सत्य कुरो भन्नुपर्दा चाहिँ म्युजिकको हामी त्यति स्कोप पाउँदैनौँ दार्जिलिङमा।
हजुर हजुर
र अब म्युजिक आफ्टर सङ्गीत प्रभाकर मैले कम्प्लिट गरेर पनि म अब यो म्युजिककै फिल्डलाई अँगालेर चाहिँ म अघि बढ्नु सकिरहेको थिइनँ।
हजुर
र यहाँ अब रेमन्ती सङ्गीत एकाडेमीमा चाहिँ मेरो गुरुजीले, मेरो प्रदीप छेत्रीज्यूले उहाँले चाहिँ सिकाउनुहुन्थ्यो। तर उहाँलाई दार्जिलिङ प्रपर टाउनबाट यहाँ आउन चाहिँ एकदमै असुविधा हुँदाखेरि चाहिँ उहाँले नै मलाई रेमन्ती म्यामसित इन्ट्रोड्युस गराएर चाहिँ उहाँले नै यहाँनिर अब ल्याउनु भयो भनौँ न, ल्याउनु भयो।
हजुर हजुर हजुर
र म पनि अब एकदमै एक्साइटेड नै थिएँ एउटा एज ए म्युजिक टिचर आफूलाई चिनाउनुको निम्ति, त्यही कारणले गर्दा चाहिँ म अहिले संलग्न छु।
हजुर हजुर। ए हजुर। र अब तपाईँले अघि भन्नुभयो स्कोपको कुरा गर्नुभयो है, दार्जिलिङ भनौँ सिक्किम भनौँ या त हिल्सकै कुरा गरौँ न है हाम्रो है।
हजुर हजुर।
सो कतिको आउँदो दिनहरूमा चाहिँ कतिको स्कोप छ जस्तो लाग्छ तपाईँलाई यो फिल्डमा, स्पेसली सङ्गीतको फिल्डमा?
अब त सङ्गीतको फिल्डमा त धेरै प्रकारको अब प्लेटफर्महरू अहिलेको नानीहरूले त पाएको छ, जुन चाहिँ हामीले पाउन सकेनौँ र त्यसले गर्दा म त ब्राइट नै देख्छु अहिलेको स्कोप चाहिँ, अहिले पहिलाको तुलनामा चाहिँ अहिले चाहिँ।
हजुर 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 हजुर। र तपाईँ अब तपाईँले भन्नुभयो 20 इयर्सको एक्सपिरियन्स है, हजुर, मोर देन 20 भनौँ न।
हजुर, मोर देन 21 इयर्स।
सो कस्तो कस्तो लाइक त्यो टाइममा कस्तो कस्तो डिफिकल्टिजहरू, कस्तो कस्तो बाधाहरू थियो म्युजिक सिक्नु लागि? किनभने अहिले त इजिली सबै कुरा युट्युबहरूमा पाइहाल्छौँ हामी है। जस्तै अब रेमन्ती सङ्गीत एकाडेमीमा टिचर्सहरू अब इजिली अभाइलेबल हुनुहुन्छ है।
हजुर,
सो त्यति बेला चाहिँ हजुरहरूले कस्तो गरेर, कस्तो डिफिकल्टिजहरू गरेर म्युजिक सङ्गीत सिक्नुभयो त?
सङ्गीत सिक्दाखेरि चाहिँ पहिला यस्तो थियो, हाम्रो गाउँमा एउटा मतलब नामरिङ, मतलब दार्जिलिङको नामरिङ टी स्टेटबाट बिलोङ गर्छु र नामरिङलाई चाहिँ अब यो सङ्गीत र साहित्यको क्षेत्रमा चाहिँ अग्रणी नै मानिन्थ्यो।
हजुर हजुर
र अब हाम्रो थुप्रै हाम्रो त्यहाँनिर थुप्रै हाम्रो गायक कलाकारहरू जस्तै पेमा छिरिङ भुटिया भन्नेहरू, उहाँको नाम नलिई सक्दिनँ, र उहाँहरूले चाहिँ प्र्याक्टिस गर्नुहुन्थ्यो कि बेलुका प्र्याक्टिस सेसन चल्थ्यो र हामी चाहिँ त्यो सानो सानो त्यहाँ जाँदाखेरि चाहिँ तकरिबन 9 बजी, 10 बजी, 11 बजी उनीहरूले गाएको सुन्थ्यौँ।
हजुर हजुर
त्यसरी हामी इन्करेज भयो, उहाँले साना साना कार्यक्रमतिर गाउनु दिनुभयो, त्यसरी गर्दै गयौँ। र अब फर्मल एडुकेसन लिनु चाहिँ हामी सकेका थिएनौँ, किनभने म चाहिँ दार्जिलिङदेखि प्रपर टाउनदेखि चाहिँ तकरिबन 32 किलोमिटर साउथ वेस्ट छ मेरो घर चाहिँ। र पछि गएर हाम्रो यहाँ नामरिङमा नै ती लोकलै एकजना हाम्रो अमृत सुब्बा भन्ने हुनुहुन्थ्यो, उहाँले सिकाउनु थाल्नुभयो म्युजिक। तर अब उहाँले त्यति सेटिस्फ्याक्टरी सिकाउनु, मेरो प्रथम गुरु चाहिँ उहाँ नै हुनुहुन्छ, उहाँलाई पनि स्मरण गर्छु। र सिकाउनु भनेर पछि होइन म दार्जिलिङ नै धाउँछु भन्ने एउटा भएर चाहिँ मेरो प्रदीप छेत्रीसँग भेट भएर डिफिकल्टिज त त्यस्तै आयो, डिफिकल्टिज त त्यस्तै आयो।
हजुर हजुर, तपाईँले सङ्गीत उहाँबाट सिक्नुभयो है।
हजुर हजुर हजुर
र अहिलेको जेनेरेसनमा हामी के हेर्छौँ भने कतिजना अब बर्न ट्यालेन्ट हुन्छ मान्छेहरू, कतिलाई सिक्नु पर्दैन, कतिले आफै गीत गाउँछन् युट्युब हेरेर।
हजुर।
मैले अघि नै भने धेरै फेसिलिटिज छ, सिक्नुहुन्छ उहाँहरूले। तर तपाईँलाई के लाग्छ, सङ्गीत सिक्नु कतिको जरुरी छ जस्तो लाग्छ as a musician?
As a musician सङ्गीत चाहिँ सिक्नु आवश्यकता पर्छ, किनभने जब आफूलाई सङ्गीतको ज्ञान हुन्छ कन्फिडेन्स दिन्छ, सेल्फ कन्फिडेन्स दिन्छ। त्यसले गर्दा सङ्गीत सिक्नु चाहिँ जरुरी छ, किनभने एउटा जुन एउटा तपाईँले कुरा गर्नु भने एउटा बर्न ट्यालेन्टको सम्झिनुहोस्, सुनमा सुगन्ध हुन्छ सङ्गीत सिक्यो भने चाहिँ, त्यस्तो लाग्छ।
हजुर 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 हजुर।
हजुर
र अब हजुर अहिले रेमन्ती सङ्गीत एकाडेमीमा हुनुहुन्छ है। सो हजुरले अब यहाँदेखि उता है के के प्लान्सहरू गर्नुहुँदैछ? बाई प्रोफेसन हजुर अब एउटा स्कुलमा टिचर पनि हुनुहुन्छ, उहाँले टिचिङ गर्नुहुन्छ है।
हजुर
अनि साथसाथै तपाईँ सन्डे सन्डे यता रेमन्ती सङ्गीत एकाडेमीमा आएर तपाईँले म्युजिक पनि सिकाउनुहुन्छ है। सो हजुरको फ्युचर प्लान्स चाहिँ के छ यो म्युजिकलाई लिएर?
हजुर हजुर। फ्युचर प्लान मेरो त अब सोच्ने हो भने त म त रेमन्ती सङ्गीत एकाडेमीबाट नै रिटायर गरौँ कि, किनभने त्यहाँबाट एकदम इमोसनली एट्याच भइसकेको छु म त्यहाँ कि।
हजुर हजुर हजुर
अन्त फ्युचर प्लानिङ दार्जिलिङलाई लिएर चाहिँ म त्यही अब उता पनि मैले एउटा एभ्री स्याटरडे चाहिँ अब म्युजिक एउटा इन्स्टिट्युसन खोल्ने उयो चाहिँ गरेको छु, प्लानिङ चाहिँ गरेको छु। र सन्डे चाहिँ तर म यता नै अब आफूलाई डेडिकेट गर्ने चाहिँ मेरो विचार चाहिँ छ।
हजुर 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 हजुर। सो उतालाई पनि सिकाउनु सक्नुहुने, यता पनि सिकाउनु सक्नु है नि।
हजुर हजुर
सो ओके। र हाम्रो सिक्किममा अब धेरैजना सिङ्गर्स हुनुहुन्छ जसले गीत गाउन मन गर्नुहुन्छ, कतिजना क्लासेसहरू पनि जानुहुन्छ है। तर एउटा डेडिकेसन, एउटा फोकस भन्ने पनि चाहिन्छ म्युजिकमा है। अनि हाम्रो सिक्किममा पनि हजुर साधना है।
हजुर, त्यो एकदमै जरुरी छ। साधना, हजुर, साधना बिना हुँदैन। हजुर
अनि एउटा दार्जिलिङमा, सिक्किममा हिल्समै कुरा गर्नुपर्दा धेरैजना हाम्रो नानीहरू म्युजिकमा इन्ट्रेस्ट राख्नुहुन्छ है। सो उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। जति पनि अब यहाँ सिक्किम भयो, हाम्रो दार्जिलिङ हिल्समा भयो, जसले पनि सङ्गीतमा चाहिँ अब इन्ट्रेस्ट राख्नुहुन्छ र अब सङ्गीत चाहिँ एउटा महासागर हो, सङ्गीत एउटा महासागर हो। र अब यो महासागर चाहिँ हामी हाम फालेपछि चाहिँ सतहमा पौडेर चाहिँ ननिक्लियौँ, भित्र पसेर नै अब सिपी खोज्ने चाहिँ हामीले कोसिस गर्नुपर्छ, किनभने साधना बिना केही पनि हुँदैन र साधना चाहिन्छ।
हजुर हजुर हजुर
र एउटा सङ्गीत एउटा मतलब एउटा हबीलाई मात्र नलिएर होइन, यसलाई म क्यारियर नै बनाउँछु हेर भन्ने एउटा सोच लिएर चाहिँ हामीले डेडिकेसन दिन सक्यो भने चाहिँ कुछ हुनसक्छ जस्तो चाहिँ लाग्छ मलाई।
हजुर हजुर हजुर। र thank you so much भन्न चाहन्छु हजुरलाई है, हजुरको भ्यालुएबल टाइम लिएर आउनुभयो।
हजुर, हवस् हवस्, धन्यवाद।
र जाँदा जाँदै हजुरबाट फेरि एउटा गीत सुनेर मात्रै हामी तपाईँबाट बिदा लिनेछौँ।
खुसी छु म आज तिमी भन्दा धेरै, खुसी छु म आज तिमी भन्दा धेरै, तिमी हाँस्दा लाग्छ यो खुसी हो मेरै, यो खुसी हो मेरै, खुसी छु म आज तिमी भन्दा धेरै। हिजोसम्म लाग्थ्यो कतातिर जाउँ, कोसँग हिँडौँ म, कोसँग रमाउँ, तिमीलाई भेट्दा हरायो बिरानी, तिमीलाई भेट्दा हरायो बिरानी, तिमी हौ कि सायद मेरो पुग्ने ठाउँ। खुसी छु म आज तिमी भन्दा धेरै।
वाउ, एकदमै राम्रो। र हजुर, उहाँ हुनुहुन्थ्यो मिस्टर शरद लामाज्यू र उहाँ इन्डियन क्लासिकल प्रभाकर हुनुहुन्छ। र आउँदो दिनहरूमा पनि हामी हजुरहरूको सामु यसरी नै महान महान कलाकारहरूसँग भेट गराइरहनेछौँ। हेर्दै गर्नुहोस् ओ my गड जिन्दगी। अनि हजुरहरूलाई आजको एपिसोड कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोस् होला। Thank you so much. अनि हजुरलाई पनि एकदमै धन्यवाद। Thank you.
धन्यवाद।